Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार, म देवेन्द्र सम्बाम्फे। डेभलपमेन्ट फोरमको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। डेभलपमेन्ट फोरममा विकासको विविध आयाम र त्यससँग सम्बन्धित अन्तरङ्गहरू हामी प्रस्तुत गर्दछौँ। आजको यो नयाँ एपिसोडमा हामीले दक्षिण कोरियामा व्यवसाय गरिरहनुभएका केपी सिटौलालाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
विशेष गरेर यो एनआरएनए को आठौँ विश्व सम्मेलनको सम्बन्ध के अरे अहिले सम्मेलन भइरहेको छ, यो सम्मेलनको विशेष एजेन्डाहरू चाहिँ के के हुन्?
एजेन्डा अब यो सम्मेलन मात्रै होइन, 2003मा एउटा सार्क कन्ट्री बाहेक विश्वमा छरिएका नेपालीहरूको साझा सञ्जालको रूपमा विकास भएको एनआरएनको मुख्य एजेन्डै भन्नुपर्दा कसरी हामीले विदेशमा सिकेका सिप, ज्ञान र पुँजीलाई राष्ट्रमा भित्र्याउने र राष्ट्रलाई समुन्नत बनाउने भन्ने एउटा मुख्य एजेन्डा भने पनि उद्देश्य भने पनि यही नै हो एनआरएनको अहिलेसम्म। र यो आठौँ विश्व सम्मेलनमा पुग्दासम्म पनि ती एजेन्डाभन्दा हामी खासै बाहिर छैनौँ। अब समय परिस्थिति अनुसार अब एनआरएनले अगाडि सार्दै गरेका विभिन्न एजेन्डाहरू केही फरक छन्। भनौँ न, जस्तो योभन्दा अगाडि अब नेपालमा त्यत्रो दैविक प्रकोप भूकम्पको कारणले त्यत्रो धन जनको क्षति हुँदाखेरि त्यो बेला एनआरएनको एजेन्डा अब थोरै परिवर्तन हुन गयो। त्यो परिवर्तन भन्दा पनि अलिकति नयाँ मोड लियो। एउटा परोपकारी क्षेत्र एनआरएनको मुख्य एजेन्डा मात्रै भित्रै पर्छ। त्यसमध्ये अब देशमा यत्रो धनजनको क्षति हुँदा देशै रोएर बस्नु परेको अवस्थामा एनआरएनले सुरुमा प्रारम्भिक राहतदेखि लिएर अहिले आएर जुन लाप्राकमा एउटा नयाँ नमुना बस्तीको धारणा लिएर काम गरिरहेछ, भइरहेको छ। अब त्यस्तै एनआरएनको आफ्नो के अरे सचिवालय, आफ्नै बिल्डिङ यहाँ बनाउनेदेखि लिएर अस्ति भर्खरै पनि नेपालमा त्यत्रो बाढीले क्षति पुर्याएको बेलामा
तपाईँ कोरियामा रहेर लामो समय एनआरएनको स्थापना कालदेखि नै संलग्न हुनुहुन्छ र कोरियाको विभिन्न पद हुँदै आइसिसीसम्म तपाईँ पुग्नु भएको छ। अहिलेको विश्व सम्मेलनमा तपाईँले एसिया प्रशान्त क्षेत्रको उपसंयोजकमा चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ। तपाईँको उम्मेदवारीको खास एजेन्डाहरू के के हुन्, के को लागि तपाईँको उम्मेदवारी?
म के भन्छु भने 2003मा विश्वव्यापी रूप एउटा सञ्जाल खोलिएको एनआरएनमा मेरो सम्बन्ध 2005देखि सुरु भएको हो। 2005मा मैले विश्व सम्मेलनमा भाग लिएपछि 2006मा हामीले एनआरएन कोरिया स्थापना गऱ्यौँ। त्यो बेला स्थापना गर्दाको संस्थापक अध्यक्ष मै हुँ। त्यसपछि अर्को एक कार्यकाल फेरि हामी राष्ट्रिय समन्वय समिति भन्छौँ। एनआरएनभित्र दुईवटा संरचनाहरू हुन्छन्, एउटा प्रत्येक देशको राष्ट्रिय समन्वय समिति जसलाई हामी एनसिसी कोरिया भन्छौँ भने अर्को माथिल्लो बढी भनेको अन्तर्राष्ट्रिय समन्वय समिति आइसिसी हुन्छ। म दुई कार्यकाल एनसिसी र दुई कार्यकाल कोरियाको आइसिसी प्रतिनिधित्व गर्दै अहिले यो आठौँ विश्व सम्मेलनसम्म पुग्दा मैले एसिया क्षेत्रमा आफ्नो जुन एनआरएनभित्रको अभियान, जुन कुरा एनआरएनमा लागेर सिकियो, जुन देशको लागि आवश्यक छ र हामी विदेशमा सधैँ बसेर होइन, हामी एउटा व्यक्तिगत हिसाबले म केही सक्षम हौँला, दुई पैसा कमाउँला, एउटा राम्रो व्यवस्थापन गरेर बस्न सकौँला, तर व्यक्तिगत उन्नति मात्रैले हाम्रो जुन उचाइमा पुग्नुपर्ने हो हामीलाई पुर्याउन सक्दैन। र सबैभन्दा ठुलो मसँग जोडिएको विषयभन्दा म कोरियामा बस्दै गर्दा त्यहाँ केपी सिटौलाभन्दा पहिला कुन देशबाट आएको भन्ने मलाई सोधिन्छ। त्यसो हुँदा मेरो राष्ट्र समुन्नत नहुन्जेलसम्म मेरो व्यक्तिगत उचाइ कहिले पनि बढ्दैन। मेरो व्यक्तिगत उचाइ बढाउनलाई राष्ट्रको उचाइ पनि सँगसँगै हाइट भयो भने मात्रै हामीलाई संसारले फर्केर हेर्ने र एउटा विकसित देशको रूपमा आफूलाई मान्ने हुँदा म व्यक्तिगत भन्दा पनि राष्ट्रको समुन्नत सबभन्दा ठुलो सन्दर्भको विषय जस्तो लाग्छ। र यिनै जुन कुरा मैले अहिलेसम्म सिकेका थिएँ 12 वर्षको एनआरएन अभियानमा, मैले 12 वर्षमा सिकेका अनुभवलाई एउटा जुन यसको अन्तर्राष्ट्रिय बडीको एसिया क्षेत्र, एसियामा 16वटा देशमध्ये एउटा आफूले अहिलेसम्म राष्ट्रिय स्तरमा मात्रै गरेका कामलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि सँगै गरौँ।
तपाईँको मूलभूत एजेन्डाहरू चाहिँ के के हुन्?
जुन अहिले एनआरएनले अहिलेसम्म इस्यु बनाएर आएका कुरामा त्यसैलाई समर्थन गर्ने हो।
तपाईँ चाहिँ एसिया प्रशान्त
छुट्टै मेरो एजेन्डा भन्दा पनि जुन कुरा हामीले सिकेका छौँ, अहिले 16वटा देश छन्, त्यो पहिलाको सुरुवातको भन्दा एउटा ठुलो सञ्जाल भइसक्यो। हामी बिच एक खालको एनआरएनभित्र पनि सुरुको अवस्थामा जुन हामीले एनआरएनको संरचना सोचेका थियौँ एकदमै बृहत्तर बढ्दो अवस्थामा छ। अहिले तपाईँलाई थाहा होला 77वटा देशमा हामी पुगिसक्यौँ र हामीले सुरुमा सोच्दाको भन्दा अहिलेको समय अनुसार सबै कुरा परिवर्तन गर्दै लानुपर्ने भएको नाताले अब प्रत्येक देशमा विदेशी नेपालीहरूको सङ्ख्या पनि त्यति नै बढी छ। यहाँहरूलाई थाहा छ, जस्तो कुनै एउटा मेरै कोरिया गरौँ, हङकङ, जापान, मलेसिया, सिङ्गापुर सबैको उही अवस्था हो। हामी सङ्ख्या बढ्दै गएपछि विभिन्न सङ्घ संस्था पनि बढ्दै गएको अवस्था छ। हुँदा हुँदा हाम्रो देशको एक खालको नजिर नै बनिसकेको विभिन्न राजनीतिक सङ्गठनका भातृ सङ्गठनदेखि लिएर धार्मिक क्षेत्रीय सङ्गठनहरूको पनि एउटा ठुलो प्रत्येक देशमा जाँदा तपाईँले देख्न सक्नुहुन्छ 40, 50, 60वटा सङ्घ संस्थाहरूसम्म पनि एउटा देशमा भइसकेका छन्। र म वास्तविक के भन्छु भने हामीले अब पनि कहिलेसम्म फुट्ने र म यो एसियामा मैले लिएर जान खोजेको एउटा एजेन्डा पनि हामी फुटेर होइन।
तपाईँले जुन राजनीतिको कुरा जोड्दाखेरि अहिले पनि चाहिँ नेतृत्व लिनको निम्ति राजनीतिक सङ्गठनहरूको चाहिँ आशीर्वाद लिनुपर्छ, राजनीतिक दलहरूको आशीर्वाद लिनुपर्छ भन्ने जुन आम धारणा छ, यो वास्तविकता के हो? यो साँच्चै हो?
म जुन अहिले हजुरलाई मलाई प्रश्न गर्नु राजनीतिक आशीर्वाद चाहिन्छ एउटा च्यानल मिन्नु, विशुद्ध एनआरएन भनेको एउटा गैर नाफामूलक संस्था हो, गैर राजनीतिक र गैर नाफामूलक। यो संस्थाले कुनै पनि राजनैतिक च्यानलमा जानु यसको संस्थाको उद्देश्य विपरीत हो र यो हुनु हुँदैन। तर म यसको मतलब के नजाओस् भने कुनै पनि एउटा व्यक्तिसँग राजनीतिक सोच हुन हुन्न भन्ने होइन, राजनीतिक सोच हुनुपर्छ, राजनीतिक सुझबुझ हुनुपर्छ, राजनीतिक सुझबुझले नै देश अघि बढ्ने हो। तर के चाहिँ म अनुरोध गर्न चाहन्छु र हाम्रो एनआरएनभित्र यो हुनु हुँदैन भन्न चाहन्छु भने राजनीतिक सुझबुझलाई आफ्नो ठाउँमा राख्ने, आफ्नो समर्थनमा राख्ने र यदि म एनआरएनको ढोकाभित्र आउन खोज्दैछु भने ढोकामा आउनुभन्दा अगाडि मेरो राजनीतिक सोधपुछ या कुनै राजनीतिक सङ्गठनको भातृ सङ्गठन या मैले लिएर आएको पद चाहिँ बाहिर छोडेर मैले बुझेको राजनीतिक सोधपुछलाई एनआरएनको एजेन्डा अन्तर्गत यसको उद्देश्य अनुसार हामीले हिँड्न सक्नुपर्छ। यो विशुद्ध यहाँ सबै खाले राजनीतिमा आस्था राख्ने मान्छे आउन सक्नुहुन्छ, तर यसलाई राजनीतिक गर्ने ठाउँ बनाउनु चाहिँ यो संस्थाको मूल्य र मान्यता विपरीत हो म भन्न चाहन्छु। हामीले नेगेटिभ भन्दा पनि पोजिटिभ सोचौँ। जुन हामी विदेश गएका छौँ, हामीले मुख्य तिनवटा कुरा आर्जन गरेका हुन्छौँ। हामी विदेशमा काम गर्छौँ, लेबर भन्छौँ, लेबरलाई हामीले मिनिमाइज गर्ने काम गर्नु न, लेबरलाई सम्मान गर्नु पर्यो। लेबरबाटै हो नि सिक्ने। देशको विकासमा अलिकति टाइम लिन्छु।
यो तपाईँले लेबरको कुरा गरिरहँदाखेरि एनआरएन चाहिँ अलिकति मजदुर मैत्री भएन भन्ने चाहिँ आवाजहरू आएका छन्। मजदुरहरूको समस्यालाई लिएर, मजदुरहरूको चाहिँ अधिकारलाई लिएर एनआरएनले चाहिँ आफ्नो आवाज उठाउँदैन भन्ने कुरा चाहिँ आएको छ।
म एउटा यहाँलाई वास्तविक जानकारी गराउँछु कि भने एनआरएन भनेको कुनै एउटा मजदुर सङ्गठन मात्रै होइन।
यो वास्तविकता के हो? यो
यहाँ मजदुर छन्, व्यापारी छन्, विद्यार्थी छन्, महिला छन्, दोस्रो जेनेरेसनका एनआरएन पनि छन्। र एनआरएनले अहिलेसम्म के गरेका छैन भने त्यो देशमा जुन जुन देशमा एनआरएन गठन भइसकेका छन् त्यो देशमा परेका सम्पूर्ण नेपालीको समस्या एनआरएनले साझा रूपमा हेर्छ। यसको मतलब कुनै एउटा लेबर सङ्गठन होइन लेबरलाई मात्रै हेर्नुपर्छ, कुनै एउटा व्यवसायीहरूको क्लब होइन त्यो उसलाई मात्रै हेर्नुपर्छ होइन। त्यो ठाउँमा आवश्यक पर्ने सबै चिजलाई एनआरएनले सक्दो समेटेको छ र परोपकारी क्षेत्रमा एनआरएनले प्रत्येक देशमा गरेका छ। प्रत्येक देशमा हुँदाहुँदै जुन एनसिसी भन्छौँ हामी, एनसिसी मार्फत हामीले आफ्नै देशमा फर्केर पनि धेरै काम गरेका छौँ। एनआरएन एउटा विशुद्ध गैर नाफामूलक संस्था हो। संस्थाको लोगो लिएर यसले लगानी गर्ने काम होइन, तर संस्थासँग सम्बन्धित मान्छेहरूले व्यक्तिगत लगानी धेरै गर्नुभएको छ, यहाँले देख्नु भएको छ। ठुलो लगानी आउँदैछ र आउनेवाला छ।
म अलिकति मजदुरकै प्रसङ्गलाई अलिकति जोड्छु।
हजुर,
एनआरएनको समग्र संरचनालाई एउटा समग्र संरचनाको एउटा पिलरको रूपमा मजदुरलाई लिन सकिन्छ
सकिन्छ र लिएका पनि छौँ हामीले।
र लिन सकिन्छ। तर त्यो जुन मजदुरको पिलरको जुन उपस्थिति माथिल्लो निकायमा हुने गरेको छैन, व्यापार र व्यवसायको मात्रै हुने गरेको छ।
छ।
व्यापारी व्यवसाय उद्योगीको हाली मुहाली रहेको छ। यसमा चाहिँ के यो के
एनआरएनभित्र हाम्रा विभिन्न उपसमितिहरू छन् स्पष्ट रूपमा, र सबै समितिका आफ्ना नेचर छन्, आफ्नो कार्यक्षेत्र छ। एनआरएनभित्र पनि एउटा जुन वैदेशिक रोजगारलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा उपसमिति छ।
र यसमै अब परोपकारी कोष भनेर बनाइएको छ। यसको मतलब के हो भने त्यो एउटा उपसमितिले स्पेसल लेबर सम्बन्धित उहाँहरूका समस्या समाधान गर्ने उपाय र विभिन्न परोपकारी क्षेत्रमा उहाँहरूलाई कसरी इन्सुरेन्स गराउने, कसरी विदेश जानुभन्दा अगाडि त्यो आफू जाने देशको बारेमा, आफूले गर्ने कामको बारेमा उहाँहरूलाई शिक्षित बनाउने विषयलाई लिएर टार्गेट गरेका छन्। अब धेर कस्तो छ भने हामीले ओभरअल हेर्ने हो भने सबभन्दा ठुलो सङ्ख्या विदेश जानेमा लेबर भएको नाताले उहाँहरूका समस्या हामीले सबै समाधान गर्न सकेका छैनौँ। त्यो एउटा आफ्नो पाटो हो, इस्यु बढी उठ्छन्। समस्या आफ्ना ठाउँमा सबैका छन्, व्यापारीका पनि समस्या छन्, तर व्यापारी वर्गमा के हुन्छ भने आफ्ना समस्या सकभर आफै समाधान गर्ने परिपाटी भएको हुनाले धेरै भएपछि समस्या पनि धेरै हुन्छन्, त्यसमा अलिकति अपुग देखिनु स्वाभाविक पनि हो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
United cements बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी-सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
मेरो सामान पनि राम्रै छ जस्तो लाग्छ। मेहनत पनि गरेकै छु। यति धेरै सामान थुप्रिएका छन्। हुन त आफ्नै प्रयासले अलिअलि बिक्री पनि गरेकै छु। अझै व्यापार बढाउन कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
तपाईँ कोरियामा लामो समयदेखि व्यवसाय गरिराख्नु भएको छ र समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर।
समयको व्यवस्थापन कसरी गर्नुहुन्छ?
मान्छेमा म के भन्छु भने एउटा इच्छा शक्ति सबभन्दा ठुलो कुरो हो। इच्छा शक्ति भयो भने संसारमा सबैलाई दिएको कुनै पनि व्यक्तिलाई, बिल गेट्सदेखि लिएर अब भनौँ स्टिभ जब्सदेखि लिएर जुकरबर्गलाई पनि एक दिनमा 24 घन्टाभन्दा बढी कसैले पनि दिएको थिएन र छैन। त्यही म्यानेज गर्न सक्ने र एउटा आफ्नो उद्देश्य भएको र त्यसमा कर्म गर्न सक्ने मान्छे नै संसारमा सफल भएका इतिहास हामीले देखेका छौँ। अब म सफलै अझै भन्न चाहन्न, तर जुन कर्म गरेको छु म त्यसमा आफूलाई विश्वास गर्छु, परिश्रम गर्छु र इमान्दार बन्नुपर्छ भन्छु। त्यसकै प्रतिफल हो म एउटा सानोतिनो व्यवसाय गरेर आफ्नो लेभलमा सफल हुन पुगेको छु र यो सिक्ने क्रम छ। मेरो पनि ठुलै सपना होला, सफल हौँला, तर म एउटा व्यक्तिगत सफलता सँगसँगै त्यही मेरो देशमा बसिराखेका हामी झन्डै 40,000 नेपालीहरू छौँ। उहाँको समस्यालाई मैले बुझिनँ भने म भित्रको मानवता के अर्थ राख्यो? एउटा नेपाली रोइरहेको मैले उहाँलाई सहयोग हुँदा गर्न सकिनँ भने के अर्थ रह्यो भनेर परोपकार र वास्तवमा भोको पेटलाई हामीले दर्शन छाँटेर हुन्न र बिरामीलाई बचाउन हस्पिटलै लानुपर्छ। त्यसको मतलब म अलिकति सक्षम भएन भोको पेटलाई खान दिन सक्छु, मै लङ्गडो भयो भने अर्को लङ्गडोलाई मैले कसरी हस्पिटल लिएर जान सक्छु? ऊभन्दा म अलिकति केही सहयोग गर्न साबित छु भने उहाँलाई सहयोग गर्ने। त्यसो हुँदा यो समाजसेवा परोपकार भन्ने कुरो हाम्रो नेपालको सन्दर्भमा त भन्ने हो भने हामीले धेरै अगाडि हाम्रा अग्रज जस्तो गौतम बुद्धदेखि लिएर हामीले सिकेको पाठै त्यही हो, सेवा नै धर्म हो। हामी अतिथि देवो भनेर हिँड्छौँ। ती कुरा हामीले सिक्नुपर्छ जस्तो लाग्छ र पछ्याउनुपर्छ जस्तो लाग्छ।
कोरियामा नेपालीहरूले व्यवसाय गर्न, व्यवसाय सुरु गर्न अथवा व्यवसाय गरिरहेका व्यवसायीहरूलाई त्यहाँको कानुनले चाहिँ कतिको सहज बनाएको छ अथवा कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, के छ?
हामी एउटा स्पष्ट के हेरौँ भने हामी हाम्रै देशमा व्यापार गर्दा हामीलाई कति अप्ठ्यारो छ। आफ्नो देशमा भाषा, नियम कानुन, वैधानिकतादेखि लिएर सबै कुरा गर्दा त गाह्रो हुन्छ नि, विदेशमा त्योभन्दा दोबर गाह्रो हुन्छ भन्ने हामीले कहिले पनि नबोलौँ। हामी हेर्छौँ विदेशमा सबै कुरा सजिलो हुन्छ होइन, त्यो देशको नियम कानुन हुन्छ र जुन आफ्नो नागरिकलाई दिनुपर्ने सेवा सुविधाभन्दा जसै गरे पनि अर्को देशको नागरिकलाई केही न केही अप्ठ्यारा हुन्छन्, भाषाको समस्या हुन्छ, संस्कृति फरक हुन्छ। लगानी हामी अहिले जुन विदेशमा व्यापार गर्दै गरे ठुलो सङ्ख्या छ, हामी यस्ता व्यक्ति कमै छौँ, आफ्नो देशबाट प्रशस्त पैसा लगेर गएर त्यहाँ व्यापार गर्ने मान्छे हामी छैनौँ। त्यही देशमा बसेर विद्यार्थी भिसामा होस्, श्रमिक भिसामा होस्, त्यहीँ पढ्दै काम गर्दै दुई पैसा कमाउँदै सिक्दै र आफ्नो व्यापारलाई बढाउँदै गरेका नेपालीहरूको सङ्ख्या सबभन्दा ठुलो छ। यसको मतलब सजिलो हिसाबले सक्सेस हुन सकिन्छ भन्ने चाहिँ होइन, तर एउटा उद्देश्य हुनु पर्यो, उद्देश्य विमुख नभई परिश्रम गर्न सक्नु पर्यो, इमान्दार हुनु पर्यो। र अरू मान्छे 24 घन्टामा 6 घन्टा सुत्छ भने मैले 24 घन्टामा 4 घन्टा सुत्नु पर्ला, त्यो खालको आँट र आत्मसमर्पण चाहिँ आफूमा हुनु पर्यो जस्तो लाग्छ।
कोरियामा नेपाली व्यवसायीहरूको सङ्ख्या र अवस्था चाहिँ कस्तो छ, समग्र अवस्था?
मलाई लाग्छ यो अनौपचारिक डाटा हो, झन्डै 150 जति व्यापारीको सङ्ख्या होला। उहाँहरूका परिवारहरू जम्मै जोड्दाखेरि झन्डै 300-400 को जनसङ्ख्यामा व्यापारीहरूको छ।
कुन कुन व्यवसायमा, कुन कुन क्षेत्रमा,
त्यसमा मिश्रित रूप छ। अहिलेसम्म अलि ठुलो सङ्ख्यामा भएको भनेको अब रेस्टुरेन्ट व्यवसाय नै सबभन्दा एक नम्बरमा पर्छ। त्यस पछाडि भनेको एक्सपोर्ट इम्पोर्ट। अब जस्तो म आफू अलि भिन्न व्यवसाय सुरु गरेको छु।
जस्तै तपाईँको के?
मैले सन् 2000मा एउटा नेपालीको पहिलो ट्राभलको रूपमा कोरियामा दर्ता गरेका थिएँ। इभन त्यो बेला नेपाल भन्दाखेरि मान्छेहरूलाई धेरै बेर लाग्थ्यो बुझाउन। वर्षमा झन्डै 2000को सङ्ख्याभन्दा कोरियनहरू आउँदैनथे। अब म एउटा व्यक्तिले सुरु गरेँ, त्यहाँ विभिन्न समुदाय, अब नेपालसँग रिलेटेड कोरियनहरू भनेको यस्तो समुदाय हो जसले माउन्टेन भनेपछि ज्यानै छोडेर हप्तामा 5 दिन काम गरेर 2 दिन झन्डै झन्डै आधी छोरो कोरियनहरू पहाडमै बिताउनुहुन्छ। र हामीले हाम्रो प्राकृतिक सम्पदा र नेपालले जुन बोकेको सम्पत्ति छ कोरियन समुदाय लगायत विभिन्न संसारमा चिनाउन सक्यौँ भने सबभन्दा ठुलो चिजै नेपालले गर्न सक्ने मध्येको एउटा, हामीले मुख्य 3-4वटा जुन स्रोतहरू छन् हामीलाई देखाउन सक्ने मध्ये टुरिज्म हो। त्यसमा म आफू एउटा नेपाल पर्यटन बोर्डको अवैधानिक पर्यटन दूतको नाताले पनि त्यहाँ मेरो एउटा भूमिका छ। सँगसँगै तपाईँहरूले देखिराख्नु भएको छ अहिले हप्ताको 4वटा कोरियन एयर यहाँ हामी नेपाली लगायत कोरियन पर्यटकहरू चढेर आउनुहुन्छ। त्यसलाई यहाँसम्म भित्र्याउने मेरो एउटा ठुलो पहल सपना थियो। त्यसले गर्दा अहिले झन्डै वार्षिक 30,000 टुरिस्टहरू नेपाल भित्रिन सक्नु भएको छ। कुनै एउटाले सुरु गर्यो भने पक्कै पनि एउटा सफलताको सिँढी चढ्ने क्रममा हामी छौँ। मलाई लाग्छ अब हाम्रो कुनै एउटा एयरलाइन्स, वास्तवमा दुःख लाग्दो कुरो हो, थाई एयरलाइन र अहिलेको नेपाल एयरलाइन्स एकै दिन सुरु भएका हुन्। झन्डै 200वटा प्लेन लिएर अहिले विश्वका सबै सहर पुग्छ भने हामी 4-5वटामा अल्झिया छौँ। र पर्यटनको विकास गर्ने हो भने हवाई सेवा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसमा अझ हामीले ठुलो भोल्युममा पर्यटक ल्याउने हो भने त त्यसमा हवाई शुल्कमा कम्पिटिसन नहुन्जेलसम्म हामीले ठुलो सपना नदेख्दा हुन्छ।
नेपाली युवाहरूको वैदेशिक रोजगारमा जाने क्रम चलिरहेकै छ र सबैभन्दा ती युवाहरूको चाहिँ रोजाइमा दक्षिण कोरिया पर्दछ। दक्षिण कोरियामा करिब 40,000 भन्दा बढी नेपाली युवाहरू काम गरिरहेका छन्। उनीहरूको अवस्था चाहिँ कस्तो छ?
कमाइको हिसाबले, सुरक्षाको हिसाबले र कामको प्रकृतिको हिसाबले हेर्ने हो भने कोरिया एउटा नेपाली युवाहरूको लागि सुरक्षित श्रम गन्तव्यको रूपमा हामीले देखेका छौँ। अब कसरी यो समाजमा म भिजौँ भन्ने बेलामा एउटा जुन विदेश जाने ट्रेन्डले ऊ फर्केर गएको छ भने पारिश्रमिक हिसाबले, मानसिक हिसाबले र शारीरिक हिसाबले ऊ परिपक्व भइसकेको हुँदैन। त्यसबाट सानातिना समस्या निस्किनु स्वाभाविक हो। तर यो सँगसँगै सबै त्यस्तै मात्रै छैन। औद्योगिक क्रान्तिमा विश्वको 10औं स्थानमा पर्ने यत्रो सानो देश 5 करोड जनसङ्ख्या र नेपालको आधा मात्रै क्षेत्रफल भएको देश, त्यही एउटा मात्रै औद्योगिक क्रान्तिले अहिले संसारमा 40 वर्षभित्र संसारबाट डोनेसन लिने देश डोनेसन दिनेमा परिवर्तन भएको छैन। उहाँको टेक्नोलोजी आइटीदेखि लिएर विभिन्न सेक्टरमा एकदमै हाई भएको छ। 5 वर्ष सिकेर त्यो टेक्नोलोजी हामीले नेपाल भित्र्याउन सक्यौँ र उहाँले जुन कमाएको पुँजी छ औद्योगिक क्रान्तिमा लाउन सक्यौँ भने त्योभन्दा ठुलो हामीलाई नयाँ सिक्ने बाटो हुँदैन। कोरियाबाट यो विषयमा हामीले सिक्न सक्ने धेरै कुरा छन् जस्तो लाग्छ। र अरू मध्यपूर्व क्षेत्रलाई हेर्ने हो भने एउटा सुरक्षित, किनभने त्यहाँ भनेको G2G सरकार र सरकारको बिचको सम्बन्धमा गएको हुनाले त्यहाँ यति पैसा बढी तिर्नुपर्छ, यति धरौटी राख्नुपर्छ, त्यो खालको केही पनि नभएको हुँदा एउटा सुरक्षित गन्तव्य स्थलको रूपमा कोरिया चिनिएको छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
ला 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 ला। लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। City Express, Utsav Express, City Express, Utsav Express.
City Express Utsav Express यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ र एनआरएनए को 8औं विश्व सम्मेलनमा यहाँले जुन एसिया प्रशान्त क्षेत्रको उपसंयोजकमा उम्मेदवारी घोषणा गर्नुभएको छ, यहाँलाई जितको शुभकामना छ।
हस्, धन्यवाद।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
जुन मलाई आज यो डेभलपमेन्ट फोरम मार्फत मैले कोरियामा सिकेका र अनुभव गरेका कुराहरूले हाम्रो नेपाली बुवाआमा, दाजुभाइ, जनमानसमा यहाँहरूले राख्ने मौका दिनुभयो। सर्वप्रथम म एउटा एनआरएनको अभियन्ता भन्छु, अभियन्ताको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद छ। र आउँदा दिनमा पनि यदि कोरियाको विषयलाई लिएर र हामीले सिकेका कसरी हामीले देशलाई सघाउन सक्छौँ, हामी सबै चिज गर्न सक्छौँ म भन्दिनँ, र थोरै बोलौँ, सक्छौँ भने धेरै गरौँ भन्ने मेरो एउटा व्यक्तिगत आफ्नो विचार छ। त्यसलाई जहिले पनि सर्वोपरि राखेर केही गरौँ र हामीले देश बनाएनौँ भने अरू कुनै तेस्रो शक्तिले आएर हामीलाई बनाइदिने पनि होइन। र जति नै जेसुकै भने पनि देशको एउटा विकासको बाटो हिँडाउने भन्ने राजनीति नै हो। राजनीतिलाई गाली गरेर देश बन्दैन, राजनीतिमा सुधार गरौँ। जुन हाम्रो बितेको पिँढी पुर्खाहरूलाई हामीले आशीर्वाद लिने हो, धन्यवाद दिने हो र यङ जेनेरेसनले सकारात्मक सोचका साथ देशलाई राजनीतिमा होस्, आर्थिकमा होस् र विभिन्न प्राविधिकमा होस् हामीले डोर्याउनुपर्छ। यसमा हामी सकारात्मक सोचौँ, गर्न सक्छौँ। नेपालीहरू म के भन्छु भने संसारको कुनै कुनामा पनि लगेर राम्रोसँग सफल हुन सक्ने जातको रूपमा म नेपालीलाई मान्छु। आफू आफूबिच हामी किचला गर्छौँ, तिता मिठा कुरा गर्छौँ, तर अर्को देशमा गएर हेर्ने भने धेरै नेपालीहरूको एउटा इमान्दारिता छ, सबैसँग घुलमिल हुन सक्नुहुन्छ, मिलनसार हुनुहुन्छ। यी कुरालाई मात्रै हामीले बचायौँ भने पनि नेपालको भविष्य उज्जवल छ। मात्रै यति हो, हामीले एउटा बाटो खोल्न सकेका छैनौँ। मलाई लाग्छ साँच्चै हामीलाई सतीले सरापा देश भनेर भनिन्छ, म सतीले सरापा देश भन्दिनँ, देशलाई कसैले सरापे होइन, हामीले गर्न नसकेका, नेता जन्माउन नसकेका देश भन्छु अझ म भन्ने हो भने। त्यो मात्रै दिन आयो भने मलाई लाग्छ 10-20 वर्षमा हामी संसारको इतिहासमा एउटा लेभलमा पुग्न सक्ने सबै चिज हामीसँग छ। सबै मिलौँ, उन्नत देश बनाऊँ, यसैमा हामी सबैको भलो छ, यही भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले एनआरएनका अभियन्ता, दक्षिण कोरियामा रहेर व्यवसाय गरिरहनुभएका केपी सिटौलासँग एनआरएनको एजेन्डा, कोरियामा रहेका नेपालीहरूको अवस्था, नेपाली व्यवसायीहरूको अवस्था, नेपाली कामदारहरूको अवस्थाबारेमा छलफल गऱ्यौँ। अर्को एपिसोडमा हामी अन्य पात्रसँग नयाँ विषयसँग उपस्थित हुनेछौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।